छ धेरै।
भइरहेछ क्या।
म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, देश तथा विदेशबाट हाम्रो युट्युब च्यानललाई प्रत्यक्ष रूपमा हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरेर ठुलो सहयोग गर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म ललित केसी। दर्शकवृन्द, आज हामीले त्यस्ता प्रतिभा ल्याएका छौँ जो आँखाले संसार नदेखे पनि अरूलाई संसार देखाउने यस्ता प्रतिभा, यस्ता मूल्यवान प्रतिभाहरू हुनुहुन्छ। तपाईँले अहिले उहाँको नाम आफ्नै आवाजबाट, आफ्नै गीतबाट यो नाम त आज हुँदै जानेछ, त तपाईँले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला प्लिज। त्यस्तै गरेर भर्खर बजारमा आएको उहाँको गीत तेरे बिनाको गीत जो एक हप्तामा 2 लाखभन्दा बढी भ्युवर्सहरू आइसकेको छ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। म्युजिक मस्तीको म्युजिक गफमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई। अनि सम्पूर्ण यो म्युजिक मस्ती सुनेर हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दहरूलाई मेरो हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
सबैजनालाई हाम्रो म्युजिक मस्ती नेपाल सुनेर हेरेर रहनुभएका सम्पूर्ण तमाम दर्शकवृन्दहरू, यहाँहरू सबैलाई म आज यो म्युजिक मस्ती नेपालमा गायक तथा सङ्गीतकार कुमार पौडेलको न्यानो अभिवादन। यो युट्युब च्यानललाई सबैले माया गर्नुभएको छ, माया गरिदिनु हुनेछ, फेरि पनि कामना गर्न चाहन्छु। Thank you.
दर्शकवृन्द, आज हामीले यस्ता जोडी भेटाएका छौँ जो नङ र मासुको सम्बन्ध राखेर उहाँले चाहिँ गीत सङ्गीतको क्षेत्रमा आमूल परिवर्तन गरेर गीत सङ्गीतलाई माथि उठाउनको लागि, आफ्नो कला संस्कृति जगेर्ना गर्नको लागि यति यति नङ र मासुको सम्बन्ध गाँसेर उहाँ चाहिँ अगाडि बढ्नुभएको छ। तपाईँले सङ्गीत मात्रै गर्नुहुन्छ कि अथवा गाउनु पनि हुन्छ?
म हाम्रो डिपी सर, हामी दुईजना चाहिँ गाउने र सङ्गीत गर्ने कुरामा हामी सँगै बस्छौँ, सँगै सिर्जना गर्छौँ र एउटा यस्तो गीतहरू होला, एउटा दुईवटा गीतहरू होला जुन म्युजिक फिल्डमा आउँदाखेरि भर्खरका स्टार्टिङ पोइन्टमा हामीले एउटा दुईवटा गीत उहाँले छुट्टै गाउनुभयो होला, मैले छुट्टै गरेँ होला। त्योभन्दा पछाडिका गीतहरू हाम्रा पाँच सातवटा गीतहरू हामीले अहिलेसम्म उहाँले सङ्गीत गर्दा मैले गाउने, मैले सङ्गीत गर्दा उहाँले गाउने। र अहिलेको गीत चाहिँ जुन सन्दर्भमा हामी यहाँहरूसँग जुन अन्तर्वार्तामा आयौँ, यो गीत चाहिँ अहिलेको लेटेस्ट दिल यो नतोड तेरे बिना ले टाइटल।
एकदम एकदम। हजुर हजुर, एकदम। युट्युब भ्युवर्स पनि एक हप्तामा तपाईँको 2 लाख क्रस गरेर दर्शक श्रोताबिनहरूले चाहिँ तपाईँको अत्याधिक मन पराइदिनु भएको छ। त्यो त फेरि हाम्रो एउटा संसार नदेखे पनि गीतबाट चाहिँ म जीवित र मेरो आँखा गीतमा पनि छ है, मेरो चाहिँ मैले आँखा नदेखे पनि गीतले मलाई हेरिरहेछ अथवा संसारलाई अथवा दर्शकबिनहरूलाई देखाउने प्रयास गरेको छु भन्ने यस्तो अद्भुत कला उहाँसँग छ। प्लिज उहाँसँग पनि म एउटा केही भनिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, दर्शकवृन्दहरू, मैले चाहिँ भर्खर एउटा हामी दुईजना भएर एउटा गीत रिलिज गरेको लगभग लगभग एक हप्ता मात्रै हुँदैछ। एक हप्ताको अन्तरालमा अघि सरले भनिसक्नुभयो 2 लाख भ्युअर्स लगभग क्रस गरेको छ। यदि नेपालमा तपाईँहरू जो गीत सङ्गीतसँग एकदमै आबद्ध हुनुहुन्छ होइन, गीत सङ्गीत सुन्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ नेपालमा एउटा छुट्टै खालको छुट्टै टाइपको गीत सुन्न मन लाग्यो, हेर्न मन लाग्यो भने, एउटा छुट्टै चाहिँ फिल जस पाउन इच्छा छ भने हाम्रो यो तेरे बिना भन्ने गीतलाई चाहिँ एकचोटि सर्च गरेर युट्युबमा सर्च गरेर हेरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु म।